Don't forget to subscribe.
नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। पछिल्ला दिनका झरी र निरन्तरको बाढीले मुलुकभर 36 बढीको ज्यान गइसकेको छ। पहिरो र बाढीबाट बेपत्ता हुनेहरूको सङ्ख्या पनि निकै छ। यसबीच बाँके र बर्दियामा विपद व्यवस्थापन समिति मार्फत बाँके र बर्दियामा सुरक्षाकर्मी सम्मिलित प्राविधिकहरूले बाढी विपद कृत्रिम उद्धार कार्यको प्रयोगात्मक अभ्यास गरेका छन्। यो दृश्य बर्दिया स्थित बबई नदीको हो। बाढीको जोखिम बढ्दै जाँदा बाँके र बर्दियाका जोखिमयुक्त नदीमा जिल्ला विपद् व्यवस्थापन समितिले विपदबाट जोगाउन उद्धारका लागि कृतिम घटना अभ्यास गरेको हो। यसरी वर्षेनी विपदबाट खास गरी डुबानबाट जोगाउन सशस्त्र प्रहरी, नेपाली सेना र नेपाल प्रहरीको टोलीले मान्छेलाई जोगाउने गरेको छ। यसरी प्रयोगात्मक अभ्यास मार्फत भएका अभ्यासका कारण जिल्लामा सुरक्षाकर्मी सम्मिलित प्राविधिक टोलीले उद्धारका लागि आफूलाई सक्षम ढङ्गले तयार गरिरहेको हुन्छ। यो प्रयोगात्मक अभ्यास हो बर्दियाको। यसबीच बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर गुरुङ राप्ती नदीको सिधनुवा घाटमा प्रयोगात्मक अभ्यासपछि।
यसबाट के देखिएको छ भने वास्तवमा हामी जस्तोसुकै ठुलो बाढी आउँदाखेरि पनि कम्तीमा पनि सुरक्षा संयन्त्रहरू र हाम्रा अरू निकायहरू यो उद्धार गर्नको निम्ति सक्षम छन् भन्ने कुरा चाहिँ हामीमा विश्वास बढेको छ। म सबै सुरक्षा संयन्त्रहरूका सहभागीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै विभिन्न क्लस्टरका चाहिँ सहभागीहरू पनि छौँ, रेड क्रसका छौँ, हाम्रा डोनर एजेन्सीका हाम्रा मित्रहरू पनि हुनुहुन्छ। सबै मित्रहरूलाई हामी धन्यवाद दिन्छौँ। र अझै पनि म के भन्छु भन्दा बाँके र बर्दिया यो क्षेत्र चाहिँ विपद विशेष गरेर बाढीको दृष्टिले सबैभन्दा जोखिमयुक्त क्षेत्र हो। यसमा हामीले पूर्व तयारीमा रहनै पर्ने हुन्छ। र अहिलेको अभ्यासले के देखाएको छ भन्दाखेरि हामी विशेष गरेर विपद व्यवस्थापनको सबै चक्रहरूमध्ये उद्धारको निम्ति चाहिँ हाम्रा सुरक्षा संयन्त्रहरू तयार हुनुहुन्छ भन्ने कुरा देखिएको छ।
Don't forget to subscribe.